नमस्ते, जय शम्भो सम्पूर्णमा। आज हामी यस भिडियोमा इन्सोम्निया अथवा अनिद्राको बारेमा अलि विस्तृतमा छलफल गर्छौँ र अनिद्राबाट कसरी हामी मुक्ति पाउन सकिन्छ भन्ने विषयमा टिप्सहरू पनि लिन्छौँ। यदि तपाईँ अनिद्राको समस्याबाट पीडित हुनुहुन्छ भने यो भिडियोलाई कम्प्लिट हेर्नुहोला र यो भिडियोमा दिएका टिप्सहरू तपाईँ प्रयोग गर्नुहोला र प्रयोग गरिसकेपछि यदि रिजल्ट आयो भने अनि मात्रै कमेन्ट बक्समा लेख्नु पनि होला। अब अनिद्राको विषयमा हुन त अगाडि पनि धेरै भिडियोहरू आएका छन्, छोटो छोटो भिडियोहरू आएका छन्। तर यो अनिद्राको विषय चाहिँ कस्तो भयो भन्दाखेरि धेरैको रिक्वेस्ट अनि धेरैको प्रब्लम के रह्यो भन्दाखेरि निद्रै बिग्रिरहेछ, निद्रै बिग्रिरहेछ, निद्रै कम्प्लिट भइराखेको छैन अथवा मलाई निद्रै परिराखेको छैन। विदेशदेखि स्वदेशका धेरै मान्छेहरूको के भन्ने, अब यो एउटा गुनासो भन्नुभन्दा पनि प्रब्लम हैन, त्यो चाहिँ अनिद्राको देखियो। अनि अनिद्राको बारेमा चाहिँ अलि एउटा विस्तृत केही टिप्सहरू पनि राखेर भिडियो बनाऊँ भनेर यो भिडियो बनाउन खोजेको हो। मेबी भिडियो लामो हुनसक्छ, लामो भए तापनि यदि तपाईँ फेरि पनि यो प्रब्लमबाट पीडित हुनुहुन्छ भने यो भिडियोलाई कम्प्लिट हेर्नुहोला। पहिलो कुरा, अनिद्रा के कारणले हुन्छ भन्नेमा जाउँ हामी। अनिद्रा के कारणले हुन्छ भनेर त पहिलाको भिडियोमा पनि मैले राखेको छु, र पनि अनिद्रा हुने मुख्य कारण भनेको स्ट्रेस, एन्जाइटी र डिप्रेसन, यो तिनवटा कुरा छ हामीसँग। कि त मध्ये कुनै या त तिनैवटा छ भनेदेखि पहिलो कुरा हामीलाई अनिद्राको प्रब्लम देखिन्छ, नम्बर 1। नम्बर 2 के छ भन्दाखेरि सामान्यतया यी एन्जाइटी डिप्रेसनहरू छैनन्, ओभर थिङ्किङ मात्रै आउँछ, अनावश्यक सोचहरू मात्रै आउँछ, नकारात्मक चाहिने वा नचाहिने यी धेरै सोचहरू हाम्रो माइन्डमा ज्यादा प्ले भइरहन्छ भनेदेखि जब हामी बेडमा जान्छौँ सुत्न भनेर अब सोचहरूको फ्लो होइन, थटहरू पछाड पछाड गरी आइदिएपछि तिनलाई टुङ्गो लाउनु पर्ने हुन्छ होइन। आफैसँग प्रश्न आफैसँग उत्तर गर्दा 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 खटपट्टि उल्टो देब्रे कोल्टो दाहिने कोल्टो गर्दा गर्दै के हुन्छ, निद्रा आउने। यो ओभर थिङ्किङको कारणले भयो। अर्को के छ भन्दाखेरि अहिले हामी हाम्रो प्रोफेसनल लाइफमा जे काम हामी गरिरहेछौँ, जहाँ जुन ठाउँमा जुन अवस्थामा बसेर काम गरिरहनु भएको छ, यदि तपाईँ खेती किसानी गर्नुहुन्न भनेदेखि कुनै व्यावसायिक काम गर्नुहुन्छ अथवा जागिरहरू खानुहुन्छ भनेदेखि चाहिँ हामीलाई अलिक शारीरिक परिश्रम पर्याप्त मात्रामा पुगेको हुँदैन। कुर्सीमा बस्छौँ, कम्प्युटरमा काम गर्छौँ अथवा फोन ह्यान्डल गरिरहेका हुन्छौँ, क्यामेरा ह्यान्डल गरिरहेका हुन्छौँ, डिफ्रेन्ट डिफ्रेन्ट कामहरू गरिरहेका हुन्छौँ। त्यसले गर्दा के हुन्छ भन्दाखेरि मेन्टल स्ट्रेस चाहिँ एकदमै बढी हामीले लिइरहेका हुन्छौँ। तर फिजिकल जुन एक्सर्साइज अथवा फिजिकल परिश्रम, शारीरिक परिश्रम जुन हुनुपर्ने हो, त्यो शारीरिक परिश्रम चाहिँ हामीलाई पुगेको हुँदैन हैन। शारीरिक परिश्रम नपुगेको कारणले गर्दा शरीरले परिश्रमै गरेको छैन, रेस्टमा किन जाने भन्ने गरी शरीर रेस्टमा जान मन नगरेको पनि हुनसक्छ। यसकारण यी विविध कारणले अनिद्राको समस्या हुनसक्छ। अब जुन कारणले भए पनि अनिद्रा हामीलाई यदि छ भने है त, अब यसो भइसकेपछि अब यो अनिद्राको विषयमा कुरा हामी गर्छौँ। तर यो तिनवटा कुरा सम्झिनुहोस्, निद्रा, ध्यान, निद्रा र ध्यान, दुईटा मात्रै कुराहरूलाई लियौँ हामी, निद्रा र ध्यान। यो भनेको नितान्तै नेचुरल कुरा हो, नितान्तै प्राकृतिक कुरा हो। यो दुईटालाई हामी कहिले पनि कन्ट्रोल गर्ने दुस्साहस गऱ्यौँ भने हामी लप्कान्छौँ, किनकि यो हाम्रो कहिले पनि कन्ट्रोलमा हुँदैन। निद्रा कहिले पनि हाम्रो कन्ट्रोलमा हुँदैन, निद्रालाई हामीले कहिले पनि कन्ट्रोलमा राख्न सक्दैन। हेर्नुहोस्, जुन दिन एउटा इक्जाम्पल तपाईँहरू लिन सक्नुहुन्छ, यदि तपाईँलाई भोलि कुनै समय कुनै दिन एकदमै चाँडो उठ्नुपर्ने छ, मानौँ 3 बजे उठ्नु छ या त 4 बजे उठ्नु छ भनेदेखि तपाईँ बेलुका चाहिँ के भन्नुहुन्छ, है भोलि मलाई चाँडै उठ्नु छ, म आज चाँडै सुत्छु होइन। हामी त्यस्तो खालको बानी गर्छौँ नि, भोलि चाँडै उठ्नु छ चाँडै सुतौँ भन्ने। जुन दिन तपाईँलाई चाँडै उठ्नुपर्ने छ र तपाईँ चाँडै सुत्नुभयो नि, त्यो दिन तपाईँलाई निद्रै लाग्दैन, धेरै पछिसम्म निद्रा लाग्दैन। अनि फेरि हामी के भन्छौँ, आजै चाहिँ चाँडो उठ्नुपर्ने थियो, चाँडै सुतेँ, झन् आज निद्रै लागेन। अब यहाँ एउटा बडो मजाको रमाइलो कुरा के छ भने हो त्यस्तो हुन्छ। किन भन्दाखेरि निन्द्रालाई हामीले के गर्ने प्रयास गऱ्यौँ, कन्ट्रोलमा ल्याउने प्रयास गऱ्यौँ। हो त्यस हिसाबले निद्रा कहिले पनि हाम्रो कन्ट्रोलमा हुँदैन, यो नेचुरल कुरा। अनि अर्को ध्यान होइन, म ध्यान लाएर गर्छु, अब ध्यान लागौँ भनौँ ध्यानै लाग्दैन, यो पनि आफै अटोमेटिक रूपमा आउने कुरा हो। यसका केही थ्योरीहरू छन्, यसका केही कारणहरू छन्, फेरि नेक्स्ट भिडियोमा त्यसलाई एक्सप्लेन गरौँ। यो दुईवटा नेचुरल कुरा हो, निद्रा नेचुरल कुरा हो। अब यसलाई हामीले कन्ट्रोलमा राख्ने प्रयास गर्नु हुँदैन। तर यसका लागि के गर्न सकिन्छ त यो अनिद्राको प्रब्लमबाट, इन्सोम्नियाको प्रब्लमबाट एक्जिट हुनका लागि अथवा इन्सोम्नियाको प्रब्लम सल्भ गर्नका लागि भनेर मैले 9वटा टिप्सहरू यहाँ गनी गनी 9वटा टिप्सहरू यहाँहरूलाई मैले राखिरहेको छु। त फर्स्ट टिप्स के छ भन्दाखेरि एकदमै तपाईँ जुन अवस्थामा हुनुहुन्छ, धेरै जसो मान्छेहरू सामान्यतया 90% मान्छेहरूको सुत्ने र उठ्ने सेड्युल एउटै हुन्छ, 5% मान्छेहरूको मिल्दैन किनकि उहाँहरूको ड्युटी चेन्ज भइरहन्छ। कतिपय मान्छेहरू होटलमा काम गर्ने मान्छेहरू, रेस्टुरेन्टमा काम गर्ने मान्छेहरू अथवा सेक्युरिटी लेभलमा काम गर्ने मान्छेहरू विदेशमा काम गरिरहनु भएको छ तपाईँहरू भनेदेखि ड्युटी चेन्ज भइरहन्छ। त्यो कारणले गर्दा पनि कहिलेकाहीँ निद्राको समस्या आउने हुन्छ। तर 95% मान्छेहरू जो रेगुलर एउटै टाइममा सुत्नुहुन्छ, एउटै टाइममा उठ्नुहुन्छ भनेदेखि फर्स्ट टिप्स, पहिलो नम्बरको कुरा के हो भने तपाईँ कति बजीदेखि कति बजेसम्म सुत्नुहुन्छ त्यसको एउटा फिक्स टाइम बनाउनुहोस्। जस्तै 10 बजे सुत्नुहुन्छ, 5 बजे उठ्नुहुन्छ, यो तपाईँको फिक्स टाइम हो। यो 10 बजेदेखि 5 बजेको समय चाहिँ तपाईँले कसलाई छुट्याएको हो त? निद्रालाई छुट्याएको हो। निद्राको लागि कुन समय हो? 10 बजे रातिदेखि 10 बजे बेलुकादेखि बिहान 5 बजेसम्म निद्राको समय। अब तपाईँले के गर्नु पर्यो? 10 बजेदेखि 5 बजेको समय निद्राको भएपछि 10 बजे हामी बेडमा पल्टिसक्नु पर्यो। अब सवाल आउँछ, निद्रा लाग्दैन कि त? निद्रा लागोस् या नलागोस् त्यो उसको कुरा हो, उसलाई हामीले दिएको टाइम हो त्यो 10 बजेदेखि 5 बजे। तपाईँ 10 बजे बेडमा जानुहोस्, आफ्नो गतिविधि भनेको सर्लक्क पल्टिनुहोस्। कति बजेसम्म पल्टिने? बिहान 5 बजेसम्म। तपाईँले भन्न सक्नुहुन्छ निद्रा लाग्दैन नि त, अथवा निद्रा लागेन, ठिक छ छोडिदिनुहोस्, निद्रा लागो या लागेन, तर हामीले निद्रालाई दिएको टाइम के गर्यौँ? दियौँ, होइन? अब मानौँ निद्रा लागेन भने के गर्ने भन्दाखेरि भोलिपल्ट पनि के गर्ने? फेरि 10 बजे बेडमा जाने, 5 बजे फेरि उठ्ने। यो पहिलो टिप्स। पहिलो टिप्स के हो त भन्दाखेरि निद्राको लागि कुनै एक समय फिक्स गर्ने, तर सधैँ त्यही समय गर्ने। फेरि आज 10 बजे सुत्नु हो भन्न त भनेको 10 बजे सुत्छु 5 बजे उठ्छु भनेर, तर गर्दा गर्दै 11 बज्यो, निद्रै लाग्यो, फेरि एकछिन मोबाइल समाएँ अनि चिया पकाएर खाएँ, नो। त्यो उसलाई दिएको टाइम चाहिँ के गर्नु पऱ्यो? फिक्स उसैलाई दिनु पऱ्यो। पोइन्ट नम्बर 1। त्यो पोइन्ट नम्बर 2 के हो त भन्दाखेरि यदि हामीलाई इन्सोम्नियाको समस्या छ भनेदेखि यदि तपाईँको अवस्था व्यवस्थाले मिल्छ भने नि मिल्ने 95% उठ्छौँ, 5%लाई सामान्यतया यी कतिपय कुराहरू मिल्दैन। मर्निङको घाममा 10 मिनटदेखि आधा घन्टा बस्नुहोस्, मिनिमम 10 मिनट्स, म्याक्सिमम चाहिँ 30 मिनट। यति 10 मिनटदेखि 30 मिनट मर्निङको घामबाट प्राप्त हुने जो इनर्जी हुन्छ अथवा भिटामिन हुन्छ त्यसलाई लिनुभयो भने त्यसले पनि निद्राका लागि, हुन त समग्रमा सबै कुराका लागि फाइदा गर्छ, त्यसमा पनि विशेषतः निद्राका लागि यो तपाईँलाई उत्तम अथवा फलदायी हुन सक्छ। अब तेस्रो पोइन्ट के छ भन्दाखेरि, तेस्रो पोइन्टको कुरा गर्दैछौँ हामीहरू। हाम्रो कमजोरी के छ त भन्दा अघि मैले फर्स्ट पोइन्ट भनेको थिएँ नि, होइन? 10 बजीदेखि 5 बजे सुत्यो, सुत्न त 5 बजे उठ्यो पनि राति निद्रा लागेन। अब तपाईँलाई के हुन्छ, राति निद्रा नलागेपछि दिउँसो आलस्यता महसुस हुन्छ, कतिखेर सुतौँ सुतौँ लाग्छ, अनि तपाईँ टाइम भेट्नुभयो भने फेरि एक घन्टा दिउँसो सुत्नुहुन्छ। हो, यो चाहिँ गल्ती, यो कहिले पनि गर्नु हुँदैन। किनभने निद्रालाई दिएको टाइम हामीले कति हो त, राति 10 बजेदेखि 5 बजे। अब तपाईँ दिउँसो कहिले पनि नसुत्नुहोस्, कुनै बिरामी पर्नुभएको छ अथवा आपतकालीन अवस्था भयो भने त छुट्टै कुरा हो, तर सामान्यतया राति निद्रा लागेन दिउँसो सुत्छु, अथवा राति निद्रा लागेन 5 बजे उठ्नुपर्ने मान्छे चाहिँ 8 बजेसम्म सुत्छु भन्नुभयो भने निद्राले के बुझ्छ भने है, जतिखेर पनि सुतिहाल्छ नि, उसले भनेको टाइममा जानुपर्छ कोही जरुरी छैन, होइन? उसले चाहिँ भनेको टाइममा अथवा उसले छुट्याएको टाइममा म किन जाएको, ऊ त जतिखेर पनि रेडी छ सुत्नका लागि भन्ने खालको फिल साइकोलोजिकल्ली पनि आउँछ, होइन? त्यस हिसाबले के गर्नुहोस् त भन्दाखेरि दिउँसो कहिले पनि नसुत्नुहोस्, अथवा टाइममै नगिने एक घन्टा सुतौँ, आधी घन्टा सुतौँ, एकछिन एकछिन रेस्ट गरौँ। कतिपय मान्छेहरू यसो टेबलमा निदाइराख्ने, होइन? त्यो चाहिँ गर्नु हुँदैन। हामी एक दुई दिन नगर्ने, एक दुई दिन जबरजस्ती चाहिँ दिउँसो नसुत्ने भयो भने अटोमेटिक रूपमा निन्द्रा आफ्नो टाइममा के हुन्छ, आउन थाल्छ। यो तेस्रो पोइन्ट के हो त, दिउँसो नसुत्ने अथवा टाइममै नगेट आधा घन्टा एक घन्टा मान्छे पुटु पुटु सुतिराख्ने बानी हुन्छ, होइन? पल्टिहाल्ने निधाइहाल्ने त्यो खालको चाहिँ नगर्ने, तेस्रो पोइन्ट यो हो। अब चौथो पोइन्ट के छ त भन्दाखेरि अब खानासँग पनि रिलेटेड हुन्छ निद्रा, होइन? त्यस कारणले गर्दा बेलुकीको समय राति सुत्नका लागि हामीलाई एकदमै कम इनर्जी चाहिन्छ, कुरा तपाईँहरूलाई अलरेडी थाहा छ, मैले टाइम एन्ड अगेन धेरैवटा भिडियोहरू पनि बनाइराखेको छु। त्यस हिसाबले बेलुकीको खाना चाहिँ नखाए त एकदमै राम्रो भइहाल्यो। बेलुका खासै खाना खाइरहनु जरुरी हुँदैन, र पनि होइन खानुपर्छ, हामीलाई अब बानी पनि हुन्छ, केही मात्रामा इनर्जी पनि चाहिन्छ भनेदेखि चाहिँ लाइट खाना खाने, बेलुकाको खाना चाहिँ अत्यन्तै लाइट खाएँ, विशेषतः सुपहरू लगायतका एकदमै हेभी उसिनेको खानाहरू अथवा लाइट खाना भनेपछि बुझिहाल्नुहोस्। फेरि हाम्रोमा भ्रम के छ भने रोटी लाइट अनि खाना हेभी अथवा भात हेभी भन्ने चलाउँछ, त्यो उल्टा हो। त्यो पनि मैले अगाडि नै भिडियोमा यो विषयमा कुराकानी गरिसकेको छु। त्यस हिसाबले गुड स्लिपको लागि खानालाई लाइट गर्ने, लाइट खाना पनि धेरै नखाने क्या, ठिक्क खाने, थोरै खाने। त्यो भएको हुनाले हाम्रो डाइजेस्टिभ सिस्टमलाई भित्र कम प्रेसर परेको हुन्छ, त्यस कारणले गर्दा हामी रेस्टमा सहज रूपमा जान सक्छौँ। यो चौथो पोइन्ट थियो, खानालाई लाइट गर्ने अथवा बेलुकीको खाना कम खाने अथवा लाइट खाने भन्ने। अर्को पोइन्ट के छ भन्नुहुन्छ भने अर्को एउटा हाम्रो समस्या भन्ने कि समाधान भन्ने कि सुविधा भन्ने कि के भन्ने, हामीहरूसँग अब एउटा मात्रै कहाँ हुन्छ, दुई दुईवटा तिन तिनवटा मोबाइलहरू हुन्छन्, अनि ल्यापटप पनि चाहियो, कम्प्युटर पनि, यी विविध खालका ग्याजेट्सहरू हामीसँग हुन्छ। अनि हामी अचम्म खै के भयो मलाई त्यो एक्ज्याक्टली मलाई पनि थाहा छैन, सुत्दाखेरि हरेकको मोबाइल 2-4% 5% अपवादको रूपमा छुट्टै कुरा हो, अदरवाइज सबैको मोबाइल सिरानीमा रहेको हुन्छ सुत्दाखेरि। हेर्नुहोस्, त्यस हिसाबले गर्दाखेरि अनि मोबाइल चलाउँदैछ चलाउँदैछ अनि चलाउँदै चलाउँदै खुत्रुक राखे, पुर्लुक्क त्यही सुत्यो। सुत्ने पोजिसन कुन हो, कुन पोजिसनमा सुत्ने होइन, सुत्नुभन्दा अगाडि 2-5 मिनटका केही थटहरू व्यवस्थापन गर्ने कुराहरू अथवा केही चिजहरू छन् होइन, ती त केही पनि मतलब छैन। मोबाइल समाइराखेको छ, आँखा झिपिक्क भयो, आँखा पोलो भने मोबाइल पोत्त राख्यो अनि सुत्यो। हो, यो कहिले पनि नगर्ने। यसका लागि कम्तीमा के गर्नु पर्यो त भन्दाखेरि तपाईँ बेड टाइम जुन हो तपाईँको, अघि मैले भने जस्तै 10 बजे हामी सुत्छौँ भने कम्तीमा 9 बजे पछाडि हामीले ग्याजेट्ससँग टच गर्नु भएन अथवा मोबाइल हामीले टच गर्नु भएन। धेरै जसोले मोबाइल चलाउने बानी हुन्छ, कसैको त व्यवसाय नै त्यही छ भने ल्यापटप कम्प्युटरमा काम गर्नुपर्छ भने त्यो छुट्टै कुरा, कसो भने कम्तीमा आधा घन्टा त मेन्टेन गर्नै पर्छ। बिफोर आधा घन्टा स्क्रिन छोड्नै पर्यो, स्क्रिन छोडेर केही प्र्याक्टिसहरू गर्नु पर्यो जसको कारणले गर्दा नेगेटिभ चाहिँ रेडिएसनहरू हामीबाट बाहिर जाओस्। त्यसकारण यो टिप्स भनेको चाहिँ के हो त भन्दाखेरि सुत्नुभन्दा 1 घन्टा अगाडि मोबाइल अथवा स्क्रिन अथवा ग्याजेट्सबाट टाढा रहने अर्को पोइन्ट हो यो पाँचौँ पोइन्ट। अब छैटौँ पोइन्ट के छ ल भन्दाखेरि चिया कफी अथवा हामी भन्छौँ नि क्याफिन अनि निकोटिन, यो कुराहरू वर्ष नखाएकै राम्रो, त्यसमा नि कोही दुविधा छैन होइन। त्यही पनि अब खान्छौँ हामीहरू, नखाने होइन होइन, व्यवस्थापन गर्नु पऱ्यो, छोड्ने भन्दा पनि व्यवस्थापन गर्ने। सुत्ने बेलामा चिया कफी अथवा भर्सक अब दिउँसैदेखि 1-2 बजेदेखि नै चिया कफीहरू बन्द गर्नु भन्ने खालको रिसर्चहरू कस्तो देखिन्छ। त्यही पनि कम्तीमा घाम अस्ताइसकेपछि बेलुका भइसकेपछि चिया कफी अनि चुरोट होइन, सुर्ती, यिनी कुराहरूले चाहिँ नि अब निकोटिन र क्याफिन यसमा बढी हुने भएको हुनाले यसले पनि निद्रामा डिस्टर्ब गर्छ। त्यस हिसाबले यसलाई पनि व्यवस्थापन गर्ने, अब छोड्ने खाँदै नखाने भन्ने कुरो होइन, खाने तर अगाडि नै खाने अथवा दिउँसै खाने, सुत्नुभन्दा कम्तीमा 3-4 घन्टा अगाडि नै कफी खाने बानी छ भने कफी खाने। कफीले चाहिँ एकदमै निद्रा डिस्टर्ब गर्छ, कफीले चाहिँ एकदमै बढी क्याफिन कफीमा हुने भएको हुनाले निद्राका लागि एकदमै प्रब्लमेटिक नै हो कफी। यदि इन्सोम्नियाले प्रब्लम छ भने चिया कफी चाहिँ स्ट्रिक्टली प्रोहिबिटेड नै हो होइन। अब त्यो पनि म्यानेज गर्नुहोस्, सुत्ने बेलामा सुत्नुभन्दा 2-3 घन्टा 4 घन्टै अगाडि अथवा घाम अस्ताइसकेपछि यो चिया कफीको कारोबार नगर्दाखेरि अत्यन्तै राम्रो हुन्छ। अब सातौँ पोइन्ट के हो त भन्नुहुन्छ भनेदेखि अघि पनि मैले टच गरेको छु, जस्तै निद्रा भनेको हाम्रो शरीर चाहिँ रेस्टमा जाने कुरा हो, शरीर माइन्ड दुइटै रेस्टमा जाने कुरा हो, कन्सियसनेस रेस्टमा जाने कुरा हो। त्यसका लागि केही फिजिकल एक्सर्साइजहरू जरुरी हुन्छ। अब तपाईँ फिजिकल कामहरू गर्नुहुन्छ भने त भेरी गुड एक्सर्साइज भएकै छ। यदि तपाईँ फिजिकल कामहरू गर्नुहुन्न होइन, यी मैले भने जस्तै ग्याजेट्सहरूमा बस्नुहुन्छ अथवा दिनभरि चाहिँ कुर्सीमा बसेर काम गरिराख्नुहुन्छ भनेदेखि रेगुलर एउटा फिजिकल एक्सर्साइजको सेड्युल हुनुपर्छ होइन। अब फिजिकल एक्सर्साइज भन्ने बित्तिकै कुनै अप्ठ्यारो छैन, हिँडिए भइहाल्यो, अरू केही गर्नु परेन, हिँड्यो भने पनि फिजिकल एक्सर्साइज भइहाल्यो होइन। अहिले त फिजिकल एक्सर्साइज गर्ने डिफ्रेन्ट डिफ्रेन्ट खालका सेन्टरहरू पनि छन्, त्यहाँ जान कतिलाई सम्भव छ, कतिलाई सम्भव छैन, कतिलाई एभाइलेबल छ, कतिलाई एभाइलेबल छैन। सबैभन्दा बेस्ट फिजिकल एक्सर्साइज भनेको मुभमेन्ट अथवा हिँड्नु हो। हिँड्नुहोस् आधा घन्टादेखि 1 घन्टा, जतिखेर आफ्नो सेड्युल मिल्छ त्यतिखेर हिँड्नुभयो भने त्यसले पनि के गर्छ त निद्रालाई व्यवस्थापन गर्नमा सपोर्ट गर्छ। आफ्नो समयअनुसार कतिखेर व्यवस्थापन गर्न सकिन्छ त्यतिखेर गर्न सकियो। अर्को कुरा, सुत्नुभन्दा पहिला जुन 15-20 मिनट सुत्नुभन्दा पहिला, निदाउनुभन्दा 15-20 मिनट अगाडि, करिब आधा घन्टा अगाडि सुताइ बेस्ट बनाउनका लागि, निद्रा बेस्ट बनाउनका लागि, दिनलाई जसरी हामी शुभ बनाउँछौँ त्यसै गरी रातलाई शुभ बनाउनका लागि केही गतिविधिहरू गर्न सकिन्छ। जस्तै तपाईँ यदि आस्था राख्नुहुन्छ भने तपाईँ आफ्नो आस्था राखेको भगवानको मन्त्र च्यान्ट गर्न सक्नुहुन्छ। यसले जुन जेमा आस्था राख्नुहुन्छ, यहीमा भन्ने कोही जरुरी नै छैन। कुनै केही मान्दै मान्नुहुन्न, कुनै धर्मै मान्नुहुन्न, मेरो त कुनै धर्मै छैन, म त नास्तिक हो भन्नुहुन्छ भने नास्तिकले पनि पावरफुल र पोजिटिभ भिजुअलाइजेसन गर्न सकिन्छ। त्यस हिसाबले अब तपाईँको आस्था अनुसार मन्त्र च्यान्टिङ पनि गर्न सक्नुहुन्छ अथवा भिजुअलाइजेसन प्र्याक्टिस पनि गर्न सक्नुहुन्छ अथवा गाइडेड भिजुअलाइजेसन प्र्याक्टिस गर्न सक्नुहुन्छ। यो आठौँ पोइन्ट हो। र अन्तिम अथवा नवौँ पोइन्ट आजको लागि मैले के राखेको छु भन्दाखेरि सुत्नुभन्दा पहिला अब थोरै केही अफर्मेसनहरू प्र्याक्टिस गर्ने अनि रिल्याक्सेसन थेरापी अथवा रिल्याक्सेसन एक्सर्साइज भन्छौँ हामी। अब तपाईँ कोही काउन्सिलर अथवा कोही थेरापिस्टहरूको अथवा कोही गुरुहरूलाई फलो गरिरहनु भएको छ भने उहाँकै भिडियो लिनुहोस् अथवा अडियो लिनुहोस्, कानमा राख्नुहोस् अनि उहाँको आवाज, रिल्याक्सेसनको आवाजहरू एकछिन 10-15 मिनट लिनुभयो भने त्यसैको साथमा तपाईँ सर्लक्क डिप स्लिपमा जान सक्नुहुन्छ। अब यो मैले तपाईँहरूलाई सरसर्ती सेयर गरेका 9वटा टेक्निकहरू सबै प्रयोग गर्नुभयो त अति उत्तम भइहाल्यो। त्यो जति सक्नुहुन्छ त्यति टेक्निकहरू प्रयोग गर्नुहोस्। प्र्याक्टिकल लाइफमा प्र्याक्टिकल्ली प्रयोग नगरेसम्म तपाईँले इन्सोम्नियाबाट कसरी बाहिर निस्किने, धेरै भिडियोहरू हेर्नुभयो, मेरो हेर्नुभयो, अर्कोको हेर्नुभयो, अर्कोको स्क्रोल गर्नुभयो, धेरैको हेर्नुभयो, हेर्दा हेर्दा तपाईँ यति हुनुभयो कि मैले जति टिप्सहरू सेयर गरेको छु त्योभन्दा तपाईँ बढी टिप्सहरू सेयर गर्न सक्ने पनि हुनुभयो। तर त्यसले केही पनि अर्थ राख्दैन, किनभने टिप्सहरू हामीले के गर्ने हो, टेक्निकहरू हामीले के गर्ने हो, लागू गर्ने हो, हैन। अहिले संसारमा यो इन्फर्मेटिभ नलेजको एकदमै बढी बिगबिगी भएको हुनाले ट्रान्सफर्मेटिभ नलेज चाहिँ ओझेल्नु परेको छ कि हामी सुन्छौँ, आउँछ हामीलाई, तर लागू गर्दैनौँ। त्यस हिसाबले गर्दाखेरि यिनी टेक्निक्सहरू लागू गर्नुहोला। इन्सोम्नियाको बारेमा मैले यति नै टिप्सहरू राखेँ यहाँहरूलाई। अब फेरि फर्दर नेक्स्ट भिडियोमा अन्य कुराहरू लिएर यहाँहरूसँग आउने नै छु। त्यतिन्जेलसम्मका लागि यहाँहरू सबैलाई नमस्कार, जय होस्, जय सब।